देखियो है मेरो छोराको जन्मदिन। नेपाली भाषा नहीं आता है?
नेपाली थोड़ा थोड़ा आउँछ।
थोड़ा थोड़ा आउँछ। नेपाली कितना हो गया है? इन्डिया आइसकेपछि अलिक धेरै लानु होला नि त।
सबै राम्रो
त्यस्तो राम्री छु भने नि, धेरै पातलो पनि नहीं है।
ब्ल्याङ्केट।
ये पातला वाला ब्ल्याङ्केट, पातला वाला क्या गर्मी महिनामा ओढ्नको लिए।
पतला। होस्।
तर यतातिरको मान्छेहरूले चाहिँ अलि अर्कै खालको भाषा पनि हुँदो रहेछ क्या, हिन्दी आउँदैन के भन्नु सर। ठुल्ठुलो लिएको छु। यो काँसेको थालमा चाहिँ पाहुना पातलाई खाना भने जम्मा जम्मा 1550 नेपाली।
इन्डिया।
हेलो साथीहरू, नमस्ते, सेवारो, welcome welcome back to my new video. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ काठमाडौँ भोलि मात्रै पुग्ने भएँ, किनभने म यता झापा काकाभित्ता आएको छु। त्यही भएको कारणले धरान हुँदै जानु पऱ्यो भनेर भनेको थिएँ, तर गाडीले चाहिँ ढिलो गरेर फिदिममा ढिलो गरेर अनि यता झापा झरेर जानुपर्ने भयो। अनि सधैँ पनि म चाहिँ झापा यता पानी ट्याङ्की अनि यता इन्डिया बोर्डर छेउबाटै हो नि त सामानहरू लाने, अनि सस्तो सस्तो पनि पर्छ। अनि आज चाहिँ मेरो छोराको बर्थडे पनि, अनि ह्याप्पी बर्थडे, जन्मदिनको तिमीलाई धेरै धेरै शुभकामना प्यारो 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 छोरा। अनि चाहिँ छोराको लागि सानो केक पनि काटिदिनु पऱ्यो भनेर सोचेको थिएँ। अनि त्यसपछि उता के भन्छ अरे भरे चाहिँ अब उता काकाभित्ता छेउमा गएर चाहिँ सामानहरू लिनुपर्ने छ। अब के भन्छ अरे गर्मी महिना लाग्यो नि त, गर्मी महिना लाग्यो नि त, अनि त्यही भएको कारणले ब्ल्याङ्केटहरू चाहिँ पातलो पातलो यतैबाट लानु पऱ्यो भनेको थिएँ। काठमाडौँमा चाहिँ 1500 2000 महँगो पर्छ क्या, अनि यताबाट चाहिँ सस्तो हुन्छ, 500 रुपियाँ 400 रुपियाँ गोटामा आउँछ, 400 300मा आउँछ होला। सो त्यही भएर गाइस अब चाहिँ हेर्दै गर्नु, म चाहिँ यहाँ खाना खानु आएको छु। अनि खाना पनि कति ढिलो गरेको, फेरि कोही छैन यहीँ, एक्लै छु, खाना पनि रेडी गरेकै छैन। सो अब चाहिँ हेर्दै गर्नु होला। अनि यतातिर चाहिँ इन्डियातिर चाहिँ प्रायः जस्तो सबैजना उयोहरू हुन्छ नि त, त्यस्तै चौधरी यादवहरू यताउति इत्यादि इत्यादिहरू हुन्छ नि त। त्यही भएको कारणले खाना अब हेरौँ कस्तो। मेरो त खाना यसरी दिन्छ, यसरी खानुको पीडा कसलाई सुनाउँ म। अन्त दिदीले भेट्नु बोलाउनु भएको थियो क्या, अनि दिदीलाई पनि भेट्दै जानु पऱ्यो भनेर आएको। के सोचेको के भयो भयो आज त। भोलि बिहानको गाडी छ, आज सामान किन्नु जाने, भोलि काठमाडौँ पुग्छु। साथीहरू म चाहिँ इन्डिया भन्नाले कस्तो अब इन्डिया दिल्ली बम्बई टाइपको त होइन, तर पनि यहाँतिर चाहिँ कस्तो हुन्छ नि, यता पारी चाहिँ इन्डिया अनि यता चाहिँ नेपाल रे के। सो हामी चाहिँ यहाँनिर आइसकेको छ सामान लिनलाई, सो हेर्दै गर्नु। अनि अब यहाँनिर चाहिँ आधी घन्टा जस्तो लाग्छ भन्नुभयो। अब चाहिँ म चाहिँ त्यहाँ जान्छु, अनि त्यसपछि त्यहाँनिर उयो सामानहरू हेर्दै गर्छु। पातलावाला ब्ल्याङ्केट हेर्न आइराखेको छौँ, के साइज भन्ने पनि थाहा छैन।
पतला वाला ब्लैंकेट।
ये पातला वाला ब्ल्याङ्केट ये त नहीं है ला।
हाँ, पतला और नहीं।
कस्तो साइजको हुन्छ भने नि, इसे ब्ल्याङ्केट, ये ब्ल्याङ्केट
ये ब्लैंकेट हो कैसा चाहिए?
पातला वाला क्या गर्मी महिनामा ओढ्नको लिए।
उससे वही पतला है ना।
या ये बाक्ला हो गया।
ऊ वाला दिखाऊ ना।
तो बाहर
खोली वाला।
ये खोली वाला।
बिछाना में ना बिछा है।
खोली वाला ऐसे नहीं है।
ऊ वाला।
हिन्दी आउँदैन के भन्नु साथीहरू।
कहाँ है?
तर कस्तो दामी दामी साडीहरू पनि रहेछ। पछि अब मेरो बोयफ्रेन्डलाई गिफ्ट दिनु है भन्नु पर्ला। कति राम्रो राम्रो साडी हो
ये वाला देखिएगा, ये तो वही है,
यो त उही
वही है सेम टू सेम। ऐसे पतला कहाँ है?
साइज पातला है ना, ये त बाक्लो हो गया है।
बहुत बाक्लो है।
अहिले
नेपाली भाषा नहीं आता है?
नेपाली थोड़ा थोड़ा आउँछ।
थोडा थोडा आउँछ। कस्तो खालको पातलो भने नि, धेरै पातलो पनि नहीं है।
धेरै पातलो चाहिए।
यो चाहिँ तन्ना हेरेको मैले, सबै सेट हो गए हो नि।
सबै सेट हो, सबै सेट हो।
राम्रो राम्रो कलर।
सबै राम्रो हो, सबै राम्रो हो।
यसको सिरानी बन्छ
सिरानी यसमा
छ, यसमा कि काटेर बनाउनु पर्छ कि छ पिसै छ?
छ पिसै छ।
यो त अनि उयो जस्तो छ त।
देखि इसमें दुईवटा ये भी पर्दा हो।
ए पर्दा पनि आउँछ?
पर्दा भी आउँछ,
ए
पर्दा भी आउँछ, दुगो कभर आउँछ। ल दुगो कभर भी
यो पर्दा नहुने चाहिँ हुँदैन, यो चाहिँ किन लाउनु र?
हुँदैन त, यो लिनु न, यसमा छैन, यसमा छैन, यसमा मात्र दुगो कभर छ बस।
यो कलर नहीं ठिक है हमारा लिए।
कुन कलर राम्रो लाग्छ
यी ऐसे ऐसे अनि
यो लिनु न, एकदम फ्यान्सी कलर हो, राम्रो कलर हो यो होइन, एकदम राम्रो कलर, एकदम फ्यान्सी कलर हो।
इसे इसे बहुत इसे नहीं ठीक है। हिन्दी बोल्नु आउँदैन। अरू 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 देखाउनु, म चुज गरेर एक दुई पिस लाने, अलिक धेरै लाने।
अर्को ल ल ल ठिक ठिक, लिनु
इन्डिया आइसकेपछि अलिक धेरै लानु।
ल लिनु ल, सबै राम्रो कलर छ, सबै राम्रो कलर।
दू गो।
यो कलर र यो कलर अनि यो र यो। नेपाली कितना हो गया है?
देखियो इतना होले सब मिला। अच्छा चीज दिलिए आ दाम भी कम लेलिए, ना से आके ठग दिलिए, से बात नहीं। नेपाल के 2500 रुपया पड़े।
जम्मा जम्मा 1550 नेपाली।
हाँ, इंडियन नेपाल के 2500।
नेपालको 2500, इन्डियनको 1550 आइसी।
ऐसा हाँ।
Oh my God, सस्तो हो गया है ना।
अच्छा, अभी ड्यूटी।
ड्यूटी यहाँ है।
हम केटिएम रहता है। म काठमाडौँ बस्छु अनि यहाँबाट सामान लानु भनेको अलिक सस्तो होइन।
हाँ,
2500 3000मा त एउटा मात्रै आउँछ नि त काठमाडौँमा, यहाँतिर त दुई तिनवटा आउँछ नि त।
बढ़िया सामान। हाँ, एक
अनि ठिकै न। कितना है पैसा? 2300, 2400, 100 रुपियाँ डिस्काउन्ट।
2400। तो बहुत डिस्काउंट किया है, इतना नहीं होना चाहिए, इतना डिस्काउंट कर दिया।
फेरि फेरि आता है ना। हम हिन्दी बोल्नु नै आउँदैन साथीहरू। लु प्याक कर लीजिए।
ये
साथीहरू म चाहिँ यहाँनिर इन्डियामा छु नि त, अनि मलाई चाहिँ हिन्दी खासै बोल्न आउँदैन, अनि थोडा थोडा से नेपाली, थोडा थोडा से हिन्दी आता है, मालुम है। मलाई चाहिँ हिन्दी चाहिँ सबै बुझ्छु क्या, सानोमा साह्रै त्यो सिरियलहरू खेलेर, ए सिरियलहरू हेरेर पनि होला I think, त्यही हो। तर यतातिरको मान्छेहरूले चाहिँ अलि अर्कै खालको भाषा पनि हुँदो रहेछ क्या यो इन्डियामा चाहिँ। त्यही भएको कारणले मैले ब्ल्याङ्केट अनि तन्नाहरू चाहिँ उता बोक्दैछु। अनि सो अब चाहिँ हामी जाँदैछौँ। मलाई त्यो मेक्सी जस्तो टाइपको पातलोबाट पनि खोज्नुपर्ने छ हौ दिदी। दिदी पातलोबाट खोज्नुपर्ने छ। It's okay. I think यो दिदी पनि मधेसिनी हो नि त, अनि भाषा नहीं मालुम है। बहुत बहुत शुक्रिया सघाएकोमा। यता यस्ता है इन्डिया। तर मलाई यहाँतिर खासै मन परेन, एकदम धेरै फोहोर, यस्तो फोहोर यस्तो फोहोर होइन। यहाँ मेरो ब्ल्याङ्केट पनि फोहोर भइसक्यो, दुईवटा लिएँ मैले चाहिँ। मलाई चाहिँ यहाँनिर एउटा कुर्ता राम्रो लाग्यो, बट त्यो कुर्ता चाहिँ कस्तो है, तर यहाँ नेपाली पनि बोल्नु हुँदो रहेछ त अलि।
हेर्नु तपाईँ 24,000।
यो उता झुन्डाको एउटै सेम हो।
सेम हो, बरु कलर त्यही हालिदिन्छु,
मलाई त त्यो बाहिरको राम्रो लाग्यो,
त्यही दिइहाल्छु बरु।
बाहिरबाट हेर्दा त राम्रो देखिरहेको थियो त। यो चाहिँ कहिलेकाहीँ पार्टी बेतिर लाउँदा हुन्छ भनेर कि।
एगो ई है नीचे, सबसे नीचे वाला एगो सबसे ऊपर वाला।
यो राम्रो छ। फेरि यो डमीले लगाएको देख्दा त कति राम्री देखिएको नि।
तपाईँ लगाउनु, तपाईँ योभन्दा पनि राम्रो लाग्छ।
त्यस्तो राम्री छु, त्यस्तो राम्री छु।
हो त। अरे कस्तो कुरा गर्नुभएको यार,
प्राइस कितना?
मैले नेपाली बुझ्छु क्या।
ए यसको प्राइस हो कति?
त्यही भन्नु न त, म पनि नेपालीकै हो त। यसमा त लेखेको चाहिँ 3000 4000 लेखेको छ नि, मिलाएर दिइहाल्छु।
आइसी आइसी 3-4 हजार, नेपाली कति?
हजुर, नेपाली 5000। कति भयो?
राम्रो देखियो है।
कहाँको?
ऐना पनि छैन।
आइहाल्छ के माझेपछि सबै खतम भइहाल्छ।
माझेपछि जान्छ।
जान्छ, धेरै जान्छ, त्यस्तो हुन्छ नि।
काँसोको थाल दुईटा अनि काँसोको बटुको दुईटा होइन। यो चाहिँ झोला सिलाउन लगाएको। दह्रो हे, यसका दह्रो छ। नेपाली नहीं आता है।
नहीं आता है।
मजबुत है, मजबुत है।
मजबूत है, हाँ, मजबूत।
सामानहरू लानलाई ठिक छ। अब चाहिँ यहाँनिर यत्रो यो चाहिँ मेरो झोला 250 कि 100, 250। यहाँ चाहिँ आफै सिलाउनु हुँदो रहेछ यस्तो सामानहरू। सो राम्रो हो। यसमा चाहिँ काठमाडौँमा सामान लानु भनेर। सो साथीहरू, अनि काँसेको थाल पनि लिएको मैले चाहिँ। काठमाडौँतिर चाहिँ कस्तो हुन्छ भने नेपालमा चाहिँ काँसेको थालहरू चाहिँ कति महँगो क्या, 2500 3000 रुपियाँ भन्छ नि त किलोको हिसाबको। अनि यहाँनिर चाहिँ मैले दुईवटा काँसे थाल अनि दुईवटा काँसेको बटुको लगेको। घरमा चाहिँ एउटा छ, पाहुनाहरू आउँदाखेरि चाहिँ काँसेमा दिनलाई मलाई पनि खुब मनपर्छ क्या, त्यही भएको कारणले। अनि यहाँनिर चाहिँ मेरो काम गरिदिँदै हुनुहुन्छ। यसमा चाहिँ मैले सामानहरू प्याक गरेर लानु भनेर। अनि नेपाली, उहाँलाई नेपाली आउँदैन, मलाई पनि हिन्दी नहीं आता है, थोडा थोडा से आता है। अनि त्यही हो, अब खाजा खानुपर्ने छ, सो जानुपर्ने छ। अनि इन्डिया पनि आइयो, खासै राम्रो लागेन इन्डिया। इन्डिया भनेको चाहिँ कस्तो हुन्छ नि, म पहिलेदेखि नै आइराखेको यो इन्डियातिर चाहिँ यो पानी ट्याङ्कीहरू भनिन्छ नि, हो यस्तोतिर होइन रहेछ क्या, त्यस्तो टाइपको होइन रहेछ क्या, यो चाहिँ अर्कै रहेछ क्या। जस्तै अब इन्डिया भन्ने बित्तिकै यो चाहिँ बोर्डरहरू भयो नि त, इन्डियाको बोर्डरहरू। बट यहाँनिर त कस्तो नराम्रो लागेर म त भनेको जस्तो खाना पनि पाउँदैन, त्यही भएर म भोलि नै काठमाडौँ टाप। सो गाइस, अब चाहिँ हेर्दै गर्नु। राम्रो लाग्यो बटुको पनि राम्रो लाग्यो, काँसाको बटुको। कति महँगो, तर महँगो भन्दा पनि नेपाल हेरी त कहाँ कहाँ सस्तो नि, नेपाल हेरी चाहिँ सस्तो। मैले काँसेको थाल पनि लिएको छु यहाँ। सो गाइस, ठुल्ठुलो लिएको छु। यो काँसेको थालमा चाहिँ पाहुना पातलाई खाना भनेर अस्ति बर्थडेमा सानोले दिएको थियो एउटा गिफ्ट, योसँग दुईवटा, अनि यहाँ छ एउटा, तिनवटा भयो। पछाडि चाहिँ राम्रो खालको छ। अलिअलि जोडिराख्नु पऱ्यो नि त, पछि बिहे गरिन्छ, छोराछोरी हुन्छ, छोरी ज्वाइँहरू आउँछन्, छोराहरू बुहारी ल्याउँछन्, गाह्रो छ मलाई। अट्छ दह्रो पो हुँदो रहेछ हौ साथीहरू यस्तो खालको झोला त। ओ my God. सामान इन्डियाबाट लगे सामान कस्तो यति धेरै सामान भयो मेरो। अब चाहिँ म गएर सानो केक लिन्छु अनि बाबुको लागि बाबुको नाममा केक काट्छु। सो गाइस, अब चाहिँ हेर्दै गर्नुहोला। मेरो छोराको जन्मदिन, सो त्यही भएको कारणले यस्तो ठुल्ठुलो केक त अब म एक्लैले किनेर खाने कुरा पनि भएन। आज चाहिँ सानो, यो सानो छ नि, यो सानो दुईटा मगाएर। त्यो गिलासको कसरी हो? 20 रुपियाँ। खै गिलासको पो ठिक हुन्छ होला, एकचोटि निकाल्नु त। भित्र सबै केकै हो? हो केक हो। यो मिठो हुन्छ कि यो मिठो हुन्छ?
दोनों सेमै हुन्छ।
दुइटै मिठो हुन्छ, सेम हुन्छ।
एउटा कि दुटा?
यो एउटा गरिदेऊ, त्यो एउटा गरिदेऊ ल। यो एउटा त्यही हालिदिँदा नि हुन्छ। सो गाइज, आज चाहिँ मेरो छोराको स्पेसल दिन, स्पेसल डे, जन्मदिन। आज चाहिँ मैले 9-9 महिनासम्म पेटमा राखेर कष्ट गरेर यो धरतीमा जन्म दिएर आमा बनाएको दिन। अनि I'm so excited. सधैँ पनि मेरो छोरालाई चाहिँ म मिस गरिराख्छु। भएको छोरालाई स्पेसल, छोराको आज जन्मदिन, त्यही भएको कारणले फागुन 30 गते चाहिँ मैले ठुलो नभए पनि यो काट्दिन लाग्यो। अनि यहाँ चाहिँ सानो केक छ, यो केक चाहिँ म अहिले खाने। राम्रो देखिरहेछ,
हजुर।
कलेर आएको छु म त। ओ happy birthday to you, happy birthday to you छोरा, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि सधैँ ज्ञानी हुनु, ठुलो मान्छे हुनु, राम्ररी पढ्नु, भनेको मान्नु। अब अरू त के भन्नु, कस्तो सकिँदैन त हौ, डरै लाग्यो छोरा। ह्याप्पी बर्थडे टु you छोरा। यो केक चाहिँ सबभन्दा पहिले चाहिँ तिमीलाई, अनि म खान्छु। अब कसरी तिमीलाई भनेर दिनु, अब मै खान पाऊँ। आज चाहिँ स्पेसल दिनमा सँगै हुन नपाए पनि टाढैबाट बसेर सधैँ मिस गर्नेछु मेरो छोरालाई। अनि I love you so much. ज्ञानी मान्छे हुनु, ठुलो मान्छे हुनु, भनेको मान्नु, मजाले पढ्नु। अनि अरू त के भन्नु, ज्ञानी हुनु, धेरै पढ्नु। यो कहिलेको केक हो? केक कहिलेको हो?
थाहा छैन।
आयो, नेपाली मजाले बुझ्दैन रहेछ।